नमस्कार, स्वास्थ्य खबरको स्वास्थ्य संवादमा स्वागत छ। म लक्ष्मी चौलागाई। यस कार्यक्रममा हामी स्वास्थ्य क्षेत्रका विविध व्यक्तित्वहरूसँग विविध विषयमा कुराकानी गर्ने गर्छौँ। पछिल्लो एक महिनादेखि नेपालका निजी अस्पतालहरूमा कार्यरत नर्सहरूले आन्दोलन गरिरहेको अवस्था छ। उनीहरूले न्यूनतम पारिश्रमिक लगायत विभिन्न विषयमा 15 बुँदे माग राख्दै आन्दोलन गरिरहेका छन्। यसै विषयमा कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेपाल नर्सिङ सङ्घका महासचिव डाक्टर देवका कुमारी आचार्य। म्याम, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
विषयवस्तुको सुरुवात चाहिँ हामी यो नर्सिङ आन्दोलनकै विषयमा केन्द्रित भएर गरौँ।
हजुर,
नर्सहरूले आन्दोलन गर्नुपर्ने अवस्था चाहिँ किन आइरहेको छ म्याम?
एकदमै राम्रो प्रश्न सोध्नुभयो म्यामले। निकै लामो समयदेखि नर्सेसहरू, विशेषतः भन्नुपर्दा निजी स्वास्थ्य संस्थाहरूमा काम गर्ने नर्सेसहरू निकै न्यून पारिश्रमिकमा काम गर्न बाध्य हुनुहुन्थ्यो, जसले गर्दा उहाँहरूको दैनिक जीवन नै चल्न पनि समस्या हुने स्थिति छ। जुन उहाँले खर्च गरेर त्यो एकाडेमिक डिग्री हासिल गर्नुहुन्छ, जुन प्रकारको उहाँको पढाइमा जुन परिश्रम लाग्छ, जुन समय खर्च गर्नुहुन्छ, त्यसको तुलनामा उहाँको जुन तलब दिइन्छ निजी स्वास्थ्य संस्थामा एकदमै न्यून भयो, होइन? यो चाहिँ नि अब आवाज उठाउनुपर्छ, यो श्रम शोषण नै भयो भनेर उहाँहरू अब भनौँ न फिल भयो। त्यस पछाडि उहाँहरूले अब सुरु गर्नुभयो, न्यूनतम तलबबाट सुरु गरौँ, अरू सेवा सुविधा त झन् छँदैछन्, त्यसको पछाडि आउने अरू सुविधाहरूमा पनि धेरै नै कमी छन्, तर पनि मुख्य त तलब नै हो। ज्यादै न्यून भएको कारणबाट उहाँहरूले आफ्नो परिश्रमले जुन दिनुहुन्छ त्यसको आफ्नो परिश्रम दिए बापतको त उहाँहरूलाई सुविधा दिनु पर्यो, यसै कारणबाट सुरु भएको हो।
म्याम, यो नर्सहरूले चाहिँ बिचमा आन्दोलन गरेर अनि केही समयका लागि रोकिएको पनि थियो, अनि त्यसमा नेपाल नर्सिङ सङ्घले चाहिँ सरकारले गठन गरेको कार्यदलसँग सम्झौता गर्यो भनेर उहाँहरू फेरि आन्दोलित हुनु परेको अवस्था छ।
हजुर,
यसरी नेपाल नर्सिङ सङ्घलाई चाहिँ आन्दोलनरत नर्सहरूले विश्वास गर्न नसक्ने अवस्था चाहिँ किन आयो म्याम?
होइन, विश्वास गर्न नसक्नु भएको चाहिँ होइन, यो कुरा सत्य हो कि कार्यदल गठन भयो। कार्तिकको 2 गतेदेखि कार्यदल गठन भएर 14 सदस्य उसले काम गरिराखेको यो कार्यदलले 7वटा प्रदेशमा 7वटा अनुगमन समिति पनि गठन भएका हुन्। यो कार्यदलको पटक पटक कहिलेकाहीँ फिजिकल बैठक बस्यो, धेरै पटक अनलाइन बैठक पनि बस्यो र धेरै संवाद छलफल गर्दाखेरिमा एउटा सहमतिमा पुगेकै हो, होइन? कार्तिकको 15 गते एउटा सहमति भएको थियो। त्यसमा हामी नर्सिङ सङ्घले जुन आन्दोलनलाई प्राइभेट हस्पिटलको नर्सेसहरूले उठाउनु भयो, तर यो एउटा एउटा हस्पिटलमा आन्दोलन उठाएर हुँदैन, देशभरिका नर्सेसहरूलाई न्याय दिनुपर्छ भनेर नर्सिङ सङ्घले यो आन्दोलनलाई आफूले चाहिँ नि लिएको हो, होइन? त्यस पछाडि यो कमिटी बनेर सही गर्दाखेरिमा पनि के थियो त भन्दा न्यूनतम तलब जुन सरकारले सरकारी पाँचौँ तहमा 34,730 तोकेको छ, न्यूनतम त्यो तलब चाहिँ नि निजी अथवा प्रतिष्ठान, सरकारी पनि अरू कुनै कार्यालयहरू छन् त्यहाँ काम गर्ने नर्स लगायत अन्य स्वास्थ्यकर्मीले पाउनुपर्छ, होइन? त्यो तह त एउटा पाँचौँको भयो, त्योभन्दा अगाडि 6, 7, 8, 9 गर्दै 11औँ तहसम्म पनि 12औँ तहसम्म पनि स्वास्थ्यका तहहरू छन्, होइन? उहाँहरूको चाहिँ नि तहअनुसार त्यो पाउनुपर्छ भन्ने कुरा हो। त्यसमा हामीले आन्दोलन गरिरहँदा, त्यहाँ संवाद गरिरहँदा पनि त्यो तलब न्यूनतम हुनुपर्छ, त्योभन्दा माथि अरू सेवा सुविधाहरू थपिनुपर्छ भन्ने हाम्रो माग थियो। अब यसमा हस्पिटल र मेडिकल कलेज व्यवसायीहरूले यसमा हामी अहिले दिनै सक्दैनौँ भनेर भन्नुभएको कारणले र मन्त्रालयले पनि एक महिनाभित्र बरु हामी कार्यदल गठन गरेर बरु ऐनमा नै संशोधन गरेर र लग्यौँ भने त्यो नियम बन्छ र पछि चाहिँ नि उहाँहरूले जसरी पनि दिनुहुन्छ, अहिलेको लागि एक महिनालाई भए पनि यसलाई सहमति गरौँ र यही कार्यदलको कार्यभारलाई कन्टिन्यू एक महिना थपौँ अवधिलाई र काम गरौँ भन्नुभएको भएर त्यसो भएको थियो। तर अब जुन अब नर्सेसहरूले सुरुवात गर्नुभयो मिनिमम स्यालेरीकै विषयलाई लिएर सुरुवात भएको हो, होइन? अब हामीले तोकेको स्यालेरी भनौँ न न्यूनतम सरकारले परिपत्र जारी गरेको हो नि 2081 सालको मङ्सिरको 27 र 2082 साल आश्विनको 24 गते ल सरकारी सरह सुविधा दिनु, तलब र अरू सुविधा दिनु भनेर जारी गर्नुभयो। 81 सालमा जारी गर्नुभयो, अस्ति 82 सालमा इम्प्लिमेन्टेसन भएको छ कि छैन त, तपाईँहरूको संस्थाले दिनुभएको छ कि छैन, कुन अवस्थामा छ यो हामीले दिएको निर्देशन कार्यान्वयन भएको भनेर परिपत्र पनि जारी भएको, तर त्यसमा कुनै पनि रिपोर्टहरू नआएको र नर्सेसहरूलाई हामीले सोद्धा पनि कसैले पनि त्यो परिपत्र अनुसार बढेर तलब नपाउनु भएको अवस्था भएको भएर सुरुवात भएको। अब फेरि लगेर सम्झौता भए पनि त्यहीँ लगेर टुङ्ग्याइयो क्या होइन।
हजुर।
अब मेडिकल कलेजमा काम गर्नेहरूलाई त्यो सरकारी सरह भनौँ न 34,000 त छुने, अनि हस्पिटलमा काम गर्नेहरूलाई त्यो तलबको 80% भनेर ल्याइयो, तर त्यसलाई पनि अलिकति ग्रस भन्ने शब्द राख्नुभयो त्यहाँ। अब हामीले आन्दोलन गरेको त त्यसलाई न्यूनतम तलब भनेर गरेका थियौँ होइन। हामीले ग्रस भनेपछि त न्यूनतम तलब प्लस अरू सुविधाहरू पर्छ नि त। अब यसलाई चाहिँ न्यूनतम तलब नै हुनुपर्छ भनेर अब हुँदैन। अब यसरी आन्दोलन उठेको बेला हामीले यो कुरालाई राख्न सकिएन भने पछाडि हाम्रो मागहरू सुनिन गाह्रो पर्छ भनेर भयो। त्यस पछाडि अब हामीले यो कुरालाई ओन गऱ्यौँ र अब फेरि आन्दोलन कन्टिन्यू भएको हो।
ए हजुर। यो नर्सहरू आन्दोलनमा आउनु पूर्व नै वर्षौँदेखि निजी अस्पतालहरूले 10,000 15,000मा नर्सहरूलाई काम लगाइरहेको अवस्थामा नर्सहरू आन्दोलित हुनु अगाडि नै हजुरहरू नेपाल नर्सिङ सङ्घ चाहिँ किन बोल्न सकेन निजी अस्पतालहरूको विरुद्धमा?
अब यो पहिलाको कार्य समितिहरूले पनि यो कुरा त राखिराख्नु भएको थियो मन्त्रालयमा। अहिले हामी निर्वाचित भएको 81 सालको मङ्सिरबाट मात्रै हो होइन। हामीले कार्यभार सम्हालेको त यो आन्दोलन सुरु हुँदा लगभग 10 महिना जति मात्रै पुगेको थियो। हामीले यो सेवा सुविधा लगायत अरू धेरै मागहरू जुन यहाँले पनि अघि भन्नुभयो 15 बुँदे माग भनेर होइन, जसमा धेरै कुराहरू छन्। प्राइभेटमा काम गर्नेहरूको अलिकति ब्याङ्किङ प्रणाली मार्फत चाहिँ नि तलब सुविधाहरू भुक्तानी नगर्ने, त्यसले गर्दा आर्थिक पारदर्शिता नदेखिने, उहाँहरूका सर्टिफिकेटहरू राखिदिने होइन, कार्यालयले अब त्यो प्रयोजनको जुन प्रयोजनको लागि लिएको त्यो सकेपछि त फिर्ता दिनुपर्ने, त्यो पनि नहुने, कार्य अनुभव पत्र उहाँहरूलाई नदिएको लगायत अरू सरकारीमा पनि धेरै समस्याहरू छन् होइन। सरकारी अस्पताल तथा अन्य स्वास्थ्य संस्थामा कार्यरत नर्सहरू 20 वर्ष 25 वर्षसम्म एउटै पदमा कार्यरत हुनुहुन्छ। नाइट ड्युटी गरे बापत पाउने भत्ता पनि ज्यादै न्यून, जम्मा 150 रुपियाँ छ अहिले न। जोखिम भत्ता नर्सेसहरूले पाउनु भएको छैन, अरू स्वास्थ्य कर्मीहरूले पाउनु भएको छ। जस्तै रेडियोलोजीमा काम गर्नेले, ल्याबमा काम गर्नेले आफ्नो तलबको 25% पाउनुभएको छ, तर त्यो जोखिम भत्ता नर्सेसहरूलाई छैन। त्यस्तै गरी अरू अरू धेरै समस्याहरू छन्। नीति निर्माण तहमा नर्सेसहरूको सहभागिता छैन होइन। अब नर्सेसले आन्दोलन गर्नुपर्ने धेरै कुरा थिए र यी माग राखेर हामीले 2082 सालको वैशाखको 25 गते स्वास्थ्य मन्त्रालयमा हामीले यिनै 15 बुँदे माग हामीले बुझाएका हौँ। हामीले नउठाएको होइन नि, तर हामी त एउटा संस्था भयो, हामी फलोअप गरिरहेका हौँ होइन। अलिकति सफ्ट कर्नरबाट हामीले राख्दै जाउँ, फलोअप गर्दै जाउँ र ढकढक्याउँदै जाउँ मन्त्रालयलाई र उहाँहरूलाई झकझक्याउँ र माग पुरा गर्न लगाउँ भनेर हाम्रो अलिकति शैली चाहिँ सफ्ट थियो, तर हामीले नराखेको होइन। मैले यहाँलाई विनम्र अनुरोध गर्न चाहेँ, हामीले वैशाखको 25 गते नै यी मागहरू स्वास्थ्य मन्त्रालयमा पेस गरिसकेकै हौँ। नर्सिङ सङ्घले उठाएन भन्न मिल्दैन, यिनै माग अहिले हामीले फेरि सरकारलाई बुझाएर अनि हामी आन्दोलनमा गएका हौँ।
हजुर, हजुरहरूले यो ग्रस स्यालेरीमा सहमति गरिसकेपछि चाहिँ आन्दोलन झनै चर्कियो भनौँ न।
हजुर
अनि हजुरहरूले यो सहमति गर्नुभयो, त्यो सहमतिमा आफै टिक्न सक्नु भएन, त्यसको लागि पुनः विज्ञप्ति निकाल्नुपर्ने अवस्था आयो।
हजुर।
यो अवस्था किन आयो?
अब यस्तो सहमति गरियो भन्नाले सहमति एक महिनाभित्रमा यही अहिले जुन कार्यदल बनेको थियो यही कार्यदलको समय अवधि एक महिना थप्ने, एक महिनाभित्रमा भनिएकै छ कार्तिकको महिनाको तलब पठाउँदाखेरिमा नै निजी अस्पतालमा कार्यरत नर्सेसहरूको यो अहिलेको सहमति अनुसारको बढेकै तलब पठाउने भन्ने सहमति पत्रमा छ। यसको लागि कार्यदलले एक महिनाको समय माग्नुभएको छ। यसमा हामीले नि हुँदैन भनेको थियौँ, नर्सिङ सङ्घले पनि यसमा चित्त बुझाएको होइन, हामीले हुँदैन यो बेसिक स्यालेरी हुनुपर्छ भन्दा अहिले एक महिनालाई मात्रै यसलाई चाहिँ नि मानौँ। उहाँहरूको तर्फबाट पनि केही कुराहरू छन्, मन्त्रालयले पनि केही कुराहरूमा होइन अब मेडिकल व्यवसायीहरूलाई केही सहजीकरण गर्नुपर्ने केही बुँदाहरू छन्। त्यो भएपछि उहाँहरूले एक महिनापछि हामी नियमावली बनाएर यसलाई चाहिँ नि जुन सरकारले होइन सर्कुलर जारी गर्नुभएको थियो नि, सरकारी सरह नै न्यूनतम तलब सबै पदमा रहेकाहरूको त्यो अनुसार कार्यान्वयन गराउने अहिलेलाई एक महिनाको लागि भन्नुभएको थियो र मात्रै नर्सिङ सङ्घले एक महिनाको लागि कार्यदललाई काम गर्न दिउँ भनेर गरेको थियो। तर अब हाम्रो सहमतिमा जुन पहिला आन्दोलन उठान गर्नुभएको नर्सेसहरूले हुँदैन, नर्सिङ सङ्घ हामी सँगै जाउँ, अहिले होइन आन्दोलन चर्केको बेलामा पछाडि हाम्रो कुरा सुन्दैन भन्नुभयो। त्यसकारण हामीले यसलाई टिकेन भन्दा पनि अब काम आन्दोलन त जहिले पनि हुँदै गर्दा सहमति पनि हुँदै गर्छ, कहिले सहमति आउँछन्, कहिले वार्ता हुन्छ, आन्दोलन पनि रहिरहन्छ होइन, कहिलेकाहीँ स्वरूप पनि फरक हुन्छ। यो सँगसँगै जाने कुरा हुन् यी तिनवटा। हामी यी सबै कुरालाई सँगसँगै लगेका छौँ। वार्तामा पनि कार्यदलको बैठक पनि बसिराखेकै छ, यो सहमतिपछि पनि बसिसक्यो दुई पटकसम्म।
त्यस पछाडि गएर हामीले पनि मन्त्रालयमा सहमति भएपछि 16, 17, 18, 19 हामी हरेक दिन मन्त्रालयमा गएका छौँ। 16 गते पनि गएर हामीले स्वास्थ्य मन्त्रीलाई भेट्यौँ। यो कुराहरूलाई तपाईँहरूले एक महिनाभित्र सुनिश्चितता हामीलाई दिनुपर्छ, यो तपाईँहरूले सहमति भए भन्दा नि हामीले राखेको माग छ नि बेसिक स्यालेरी ग्रस नभइकन भन्ने कुरा हिजो मात्रै पनि हामीले ध्यानाकर्षण पत्र लिएर गएर स्वास्थ्य मन्त्रीलाई जुन कार्यदलको संयोजक हुनुहुन्छ उहाँ र स्वास्थ्य सचिव तिनैजनालाई राखेर हामीले यो चाहिँ नि बुझाएका छौँ। हामीले त्यो ग्रस होइन बेसिक स्यालेरी नै गर्नुपर्छ भनेका छौँ। आन्दोलनमा हामी सबै सँगसँगै छौँ। यो यसरी नै बुझ्नुपर्छ यो कुरालाई। हामी नर्सका माग पुरा गर्न नै लागेका छौँ।
हजुर
हाम्रा माग हुन् होइन, नर्सिङका माग भनेका नर्सिङ सङ्घले उठाउने माग हो। हामी सबै नर्सेसहरूसँग सँगसँगै छौँ। हामी यी माग पुरा गराउन हामी कटिबद्ध नै छौँ।
हजुर, हजुरहरूले यो भनिरहँदा चाहिँ नेपाल नर्सिङ सङ्घका कतिपय पदाधिकारीहरूको चाहिँ निजी मेडिकल कलेजमा लगानी छ, त्यो भएर उहाँहरूले हाम्रो फेभरमा निर्णय गर्नु भएन भनेर आन्दोलनरत पक्षहरूले भनिरहनु भएको छ।
हजुर हजुर।
यसमा चाहिँ अलिकति प्रश्न दिनुहोस् न, के हो?
अब कोही व्यक्तिको कहाँ कहाँ लगानी हुन्छ भन्ने कुरा मलाई थाहा हुँदैन, किन भन्दा म त नर्सिङ सङ्घमा भर्खरै प्रवेश गरेको 10 महिना मात्रै भयो होइन। कसको कहाँ लगानी छ भन्ने कुरो त मैले थाहा पाउने कुरो होइन होइन। अहिले हामीले जुन कार्यदल छौँ हामीले भन्नुपर्दा हाम्रो कहीँ कतै पनि एक रुपियाँ पनि लगानी छैन। अब अरूको कहाँ लगानी छ भन्ने कुरा त मैले भन्न सक्दिनँ, छ कि छैन भन्ने कुरा त्यो अलिकति आक्रोशमा आएर पनि भन्नुभएको हुनसक्छ। छ भने उहाँहरूले प्रमाण दिनु पर्यो होइन। त्यही पनि उहाँले प्रमाण दिए पनि उहाँको लगानी भए पनि हामी मान्दैनौँ नि, हामी नर्सिङ सङ्घ मान्दैनौँ नि। नर्सको श्रम शोषण हुन हुँदैन भनेर हामीले कुरा उठाएका छौँ भने कहीँ कसैको छ भने पनि त्यो हामी मान्दैनौँ, तर त्यो छ छैन मलाई चाहिँ यो कुराको कुनै पनि जानकारी छैन।
हजुर हजुर म्याम, यो स्वास्थ्य मन्त्रालयमा चाहिँ हजुरहरू नर्सका हकहितका लागि भनेर वार्तामा बसिरहँदा चाहिँ आन्दोलनरत पक्षसँग चाहिँ छुट्टै वार्ता बस्नुपर्ने अवस्था किन आयो म्याम यो?
हजुर,
हजुर
हामीले त उहाँहरूसँग सँगसँगै जानुपर्छ भन्ने कुरा हो। जुन बुँदामा चित्त बुझेन, कहिलेकाहीँ के हुन्छ भन्दा कुरा गर्दै जाँदा एउटा पक्षलाई अब केही समयपछि यो हाम्रो माग पुरा हुन्छ भने ठिकै छ नि भन्ने कुरा हुन्छ भने अब एउटा पक्षले हुँदैन यो अहिले नै यो कुरा टुङ्ग्याउनुपर्छ भन्ने भएको हो, त्यति नै त हो। नत्र भने हामी त सँगसँगै छौँ नि होइन। हाम्रो यङ जेनेरेसन यङ नर्सेसहरूले यो आवाज उठाउनु भयो होइन। हामीले त्यसलाई नर्सिङ सङ्घले चाहिँ नि त्यो आन्दोलनलाई ग्रहण गर्यो र आफैले यो आन्दोलन हाँक्यो। यसले गर्दाखेरिमा उहाँहरूसँग पनि हामीले वार्ता गरेकै हो, सँगै जानुपर्छ भनेर। तर त्यो माग उता पुर्याउँदै गर्दा उहाँहरूसँग पनि हामी कसरी जाने भनेर स्ट्राटेजिकली पनि त छलफल त गर्नै पर्छ नि। हामी छुट्टै छुट्टै गएर त कहिले पनि हाम्रो गन्तव्यमा पुगिँदैन होइन। उद्देश्य भनेको त नर्सका समस्याहरूलाई समाधान गर्ने होइन, हामीले उठाएका मागहरू पुरा गर्ने नै हो, उहाँहरू भए पनि हामी भए पनि होइन, नर्सिङ सङ्घ भए पनि। अब त नर्सिङ सङ्घले नेतृत्व लिएपछि त उहाँहरूले हामीलाई पनि सपोर्ट गर्नु पर्यो र हामीलाई जगजगाउनु पर्यो। हामी सँगै उहाँहरूको साथमा छौँ, उहाँहरूले पनि हामीलाई सपोर्ट गर्नु। नर्सिङ सङ्घ भनेको हाम्रो चाहिँ नि होइन पेसागत संस्था हो, यसले नर्सिङको हकहितको लागि काम गर्छ भनेर उहाँहरूले पनि सपोर्ट गर्नु पर्यो। हामी फरक होइन, अब सँगै हुन्छौँ, सँगै जान्छौँ।
हजुर हजुर, नेपाल नर्सिङ सङ्घलाई चाहिँ साँच्चीकै श्रमजीवी नर्सहरूको पेसागत सङ्गठन बनाउनका लागि चाहिँ आगामी दिनमा के कस्ता कामहरू अगाडि बढाउनु पर्ला? होलान् यहाँभित्र पनि केही विकृति विसङ्गतिहरू होलान्, जुन तपाईँले के औँल्याउनु भएको छ?
हजुर, होइन, अब त्यस्तो विकृति विसङ्गति भनेरै त अब मैले त्यस्तो केही मैले भेटाएको त्यस्तो छैन होइन। तर के हुन्छ भन्दा कहिलेकाहीँ अलिक यङ जेनेरेसनको एक्सपेक्टेसन अनुसार केही काम टाइममा अलिकति नभएको हुनसक्ला। यही अब अहिलेकै मागको कुरा गर्दा नि मैले अगाडि पनि भनिसकेँ, हामीले यही 82 सालको वैशाखको 25 गते नै यी हाम्रो माग मन्त्रालयमा प्रस्तुत गरिसकेका थियौँ। त्यो भएन भनेर हामीले इमिडिएटली चाहिँ आन्दोलन गर्न सकेको भए पनि सायद यो व्यक्तिगत रूपमा उठ्न सक्ने थिएन होला। अलिकति हामी संयमित भएर एउटा संस्था हो, सरकारसँग बार्गेनिङ भनौँ न उमा संवादमा रहिरहेका थियौँ। तर अब आन्दोलन उठ्यो, तर यो त जायज कुरा थियो, यसले गर्दा हामीले यसलाई लिएर अगाडि बढ्यौँ। अब के छ भन्दा समस्या कहाँ कहाँ छन् त? नर्सिङका समस्या धेरै छन्। यो तलबको कुरा एउटा विषयवस्तु हो होइन, प्रमुख हो, एउटा विषयवस्तु हो। तर अब हाम्रा त प्रमोसनका कुराहरू छन्, अरू कति सुविधाका कुरा छन्। अघि मैले राखेँ, हामीले नाइट ड्युटी गर्नुपर्छ, त्यति रातिमा 12 घन्टा ड्युटी गरे बापत हामीलाई भत्ता भनेर जम्मा 150 रुपियाँ दिइन्छ। कति जोखिम मोलेर आफ्नो स्वास्थ्यलाई चाहिँ जोखिममा राखेर काम गर्नुपर्छ नर्सेसहरूले, जोखिम भत्ता अहिलेसम्म पाइएको छैन। हामी चाडबाडमा सार्वजनिक बिदामा सबै चाहिँ नि त्यो बिदामा बस्नुहुन्छ भने नर्सले त कुनै दिन चाडबाड भन्न पाउँदैन, सार्वजनिक बिदा भन्न पाउँदैन, आफ्नो परिवार भन्न पाउँदैन। त्यो बिदामा काम गरे बापत पनि छुट्टै एक दिनको तलब बराबर दिनुपर्छ भनेका छौँ। अब यो गिभ एन्ड टेक त भइ नै हाल्छ होइन, वार्ताको टेबलमा बसिसकेपछि। तर हाम्रा अडानहरू यिनीहरूमा रहेका छन् भने अरूहरू पनि छन्।
अब जस्तै नीति निर्माणमा अब हामीले हेऱ्यौँ भने धेरैजसो स्वास्थ्य मन्त्रालय अन्तर्गत र निजीका पनि स्वास्थ्य संस्थाहरूमा हायर पोजिसन भनौँ न, माथिल्लो तहमा नर्सेसको सहभागिता एकदमै कम छ हैन। नर्सेसलाई नीति निर्माण राखिएको छैन, यसले गर्दा नर्सका समस्याहरू अलिकति सुनिने भएको छैन। त्यसले गर्दा यो पनि हामीले आवाज उठाएका छौँ। नर्सेसहरूलाई धेरै ठाउँमा अलिकति अब हाम्रो प्र्याक्टिसलाई पनि अलिक वैज्ञानिक बनाउनुपर्छ, रिसर्चलाई बढी फोकस गर्नुपर्छ। नर्सिङलाई पनि सबै अरू अरू सब्जेक्टमा मात्रै मेडिसिनका कति अनुसन्धानहरू हुन्छन् त्यसमा आधारित भएर प्र्याक्टिस गर्नुहुन्छ। हामी नर्सेसले के छ आफ्नै फन्डबाट अब कहीँ कतै जस्तै एनएचआरसीले दियो भने अथवा हाम्रो छ युनिभर्सिटी ग्रान्ट कमिसन छ, उसले चाहिँ नि युनिभर्सिटीमा काम गर्नेहरूलाई रिसर्चको लागि ग्रान्ट दिन्छ। यिनीहरूबाट हामीले व्यक्तिगत रूपमा त केही रिसर्चहरू गरेका छौँ, तर हरेक संस्थाले हामीलाई अनुसन्धान गर्नलाई बजेट दियो भने त अनुसन्धानमा आधारित भएर हामी बिरामीको लागि स्वास्थ्य सेवालाई पनि अलिकति स्ट्यान्डर्ड बनाउन सक्ने थियौँ। रिसर्चले जे कुरा भन्छ त्यही इम्प्लिमेन्ट गरेर होइन जनताको स्वास्थ्यलाई हामीले अलिकति इम्प्रुभ गर्न सक्ने थियौँ। त्यो कुरा पनि अलिकति रिसर्च पनि हामीलाई छुट्याउनु पर्ने, रिसर्चको लागि बजेट छुट्याउने पनि हामीले यो माग राखेका छौँ। यस्तै धेरै धेरै मागहरू छन् हाम्रा।
हजुर, अन्त्यमा चाहिँ आन्दोलनरत नर्सहरूलाई सम्बोधन गर्दै हजुर के मेसेज दिन चाहनुहुन्छ उहाँहरूलाई?
हजुर, उहाँहरूलाई हामी सँगसँगै छौँ होइन, हाम्रो कमन एजेन्डा हो होइन, उहाँहरूको फरक हाम्रो फरक होइन। नर्सिङका माग भनेको नर्सिङ सङ्घका पनि हुन्, व्यक्तिगत हरेक नर्सले रियलाइज गरेपछि हामी सबैको माग हुन् होइन। हामी सँगसँगै जाउँ, हामी सँगै छलफल गरौँ होइन, एकले अर्कालाई एक्सेप्ट गरौँ होइन। एउटा हामी कमन अथवा कलेक्टिभ बार्गेनिङमा गयौँ भने नै हाम्रो जित हुन्छ। हामी सँगसँगै जाउँ, नर्सिङ सङ्घ एकदमै कटिबद्ध छ यी नर्सिङका चाहिँ मागहरू पुरा गर्न। हामीले जुन मन्त्रालयलाई दिएका माग अथवा यो चाहिँ कार्यदललाई दिएका मागभन्दा पनि अझै केही मागहरू अझै हामीले स्थानीय स्तरसम्म काम गर्ने नर्सेसहरूका पनि अझ कति समस्याहरू हुन सक्छन्। कतिपय त हामीले यसमा समेटेका पनि छौँ, अझै कतिपय माग छन् भने पनि अझै हामी यसमा समेटेर प्राइभेटमा काम गर्ने नर्सेसहरूका स्यालेरी लगायत अरू समस्याहरू पनि छन्, यी सबैलाई समेटेर हामी एक भएर अगाडि बढौँ, साथमा साथ गरौँ। हामी तपाईँहरूसँगै छौँ, हामी एक हौँ, यही सन्देश दिउँ हामीले र नेपालका नर्सेसहरू एक छन्, नर्सेसहरूको जायज माग हुन् भन्ने कुरा सबैलाई पारौँ र हामी एक भएर यी हाम्रा एजेन्डा हामी एचिभ गर्न अगाडि बढौँ भन्न चाहन्छु।
हस् त, महत्त्वपूर्ण समयसहित यहाँ आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यतिन्जेल हामीलाई सुनिदिनु भएकोमा दर्शकवृन्द यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामी यस्तै यस्तै विषयमा जानकारीमूलक कार्यक्रम लिएर फेरि उपस्थित हुने नै छौँ। हस् त, नमस्ते।